लुम्बिनी प्रदेशको मुख्यमन्त्रीको कार्यालय प्रदेशको स्थायी राजधानी दाङ सारिएको छ। मुख्यमन्त्री कुलप्रसाद केसीले आफ्नो मन्त्रालय बुटवलबाट दाङ सारेका हुन्। यद्यपि निर्वाचन आयोगको आचारसंहिता कायमै रहेको समयमा मुख्यमन्त्री केसीले नै आचारसंहिता उल्लङ्घन गर्दै रातारात कार्यालय सारेको भन्दै आलोचना भएको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेशको दोस्रो कार्यकाल सुरु हुनै लाग्दा मुख्यमन्त्रीको कार्यालय बुटवलबाट दाङ सारिएको छ। संघ तथा प्रदेशको निर्वाचन सम्पन्न भई नयाँ सांसदहरूको पदभार ग्रहण भई नयाँ सरकार गठन हुने बेलामा लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले सोमबार मध्यरातमा आफ्नो मन्त्रालय दाङमा सारे। स्थायी राजधानी दाङमा संरचना बनेपछि मात्र लैजाने गरी सरकारले निर्णय गरेको भए पनि मुख्यमन्त्री कुलप्रसाद केसीले आफ्नो कार्यकाल सकिनै लाग्दा संरचना नबन्दै हतार हतारमा बुटवलबाट मन्त्रालय सार्न थालेको भन्दै रूपन्देहीका राजनीतिक दल तथा सरोकारवालाहरूले आलोचना गरेका छन्।
आलिसान महलबाट टेन्ट हाउसमा लगेर राजधानी सार्दैछौँ। जुन सेवा प्रवाहका हिसाबले प्रदेशको राजधानीको मकसद जे हो त्यो हामीले उल्टो दिशातर्फ जान्छ। एक त पछिल्लो जनमत प्रदेश सरकारप्रति अलिकति छिचोलिएको अथवा असहमति भएका परिणामले पनि सङ्केत गरेको छ। अर्कोतिर हामीले प्रदेश सरकारले दिने डेलिभरी गर्ने सेवा र सुविधालाई पनि प्रभावित गर्ने गरी पूर्वाधारहीन ठाउँमा हामी लाँदैछौँ र यसले आर्थिक व्यवहार, आर्थिक सङ्कटमा परेको देशलाई थप आर्थिक सङ्कटमा लाँदैछ।
हिजोको यो अस्थायी राजधानी बुटवलमा ल्याउँदा बुटवलका विभिन्न सङ्घ संस्थाहरूले आफ्ना भवनहरू छोडेर आफ्नो भवनहरूलाई एउटा राजधानीको कुनै कार्यालयहरू राख्नको लागि व्यवस्थापन गरेर दिएर कति दुःख गरेर 5 वर्ष बिताएर अहिले धेरै संरचनाहरू बुटवलमा बनिरहेको अवस्था छ। यहाँ संरचनाहरू बनिरहेको अवस्था, उहाँ संरचनै नभएको अवस्थामा देशको ठुलो अर्थतन्त्रलाई त्यहाँ लगेर तलमाथि अर्थतन्त्रमाथि नै खेलवाड गर्ने उद्देश्यले नेताहरूले केही नेताहरूले गरेको प्रपञ्च हो।
2077 असोज 20 गते बसेको प्रदेश सभाको बैठकले अस्थायी मुकाम बुटवलबाट दाङको देउखुरीलाई स्थायी राजधानी तोकेको थियो। देउखुरीमा संरचना नहुँदा बुटवलबाट नै अस्थायी कार्यालय मार्फत सेवा प्रवाह हुँदै आएको छ। तर मुख्यमन्त्रीको कार्यालय सारिएको बारेमा समेत राजनीतिक दलका नेताहरूले अनभिज्ञता प्रकट गरेका छन्।
यो रातारात जुन सार्ने कुरा छ त्यसमा हाम्रो विमति नै छ, त्यसमा त्यो राम्रो होइन र त्यसरी चाहिँ रात्रि सार्ने कुनै आवश्यकतै थिएन। हामी त व्यवस्थित भइसकेपछि दिउँसै जाने हो, राति किन जान पर्थ्यो। र यो राति गएको कुरा सुने मैले, म पनि स्तब्ध भएँ र यस्तो नजानुपर्ने हो र प्रदेश सरकारसँगै नलागेर यो माननीय मुख्यमन्त्रीजीको आफ्नो इच्छा हो।
मुख्यमन्त्रीको कार्यालयले भने बुटवल र दाङको देउखुरी दुवै स्थानबाट प्रदेश मन्त्रालयहरूले सेवा दिने बताएको छ। स्थायी राजधानी देउखुरीबाट प्रदेश सभा सञ्चालनको तयारीमा रहेको प्रदेश सभासँग सम्बन्धित मन्त्रालयहरू तत्कालका लागि सारिने कार्यालयले जनाएको छ।
प्रदेश पूर्ण रूपमै सर्यो भन्नलाई त हामीले प्रदेश प्रमुखज्यूको कार्यालय नै यहीँ छ अहिलेसम्म। उहाँ अब सङ्घीय कार्यालय हो त्यो, उहाँ चाहिँ यहीँ नै बसिरहनु भएको छ, गइ पनि हाल्नुहुन्न। खालि सभासँग सम्बन्धको हिसाबले सरकारले आफ्नो केही उपस्थिति त्यहाँ पनि सँगसँगै अहिले गर्नुपर्ने भएको भएर व्यवस्था पिकेर कार्यपालिकीय केही काम अब अहिले प्रदेशको राजधानीबाट पनि हुने र केही काम चाहिँ यहाँको यो मुकाम बुटवलबाट पनि हुने गरी तयारी सरकारको हो।
रूपन्देहीको बुटवलबाट देउखुरीमा मन्त्रालय र प्रदेश सभा सार्न हतार नगर्न भन्दै प्रदेश सरकारलाई कर्मचारीका युनियनहरू, राजनीतिक दलहरू तथा सरोकारवालाहरूले ज्ञापन पत्र समेत बुझाएका छन्। निर्वाचन अघि गृहमन्त्री बालकृष्ण खाँडले गुरु योजना अनुसार भौतिक संरचना बनाएर मात्र मन्त्रालय र कार्यालय सार्न निर्देशन दिएपछि मुख्यमन्त्री केसी रोकिएका थिए। न्यूज 24 टेलिभिजनका लागि बुटवलबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट।